पहिला त हामी नेपालीहरूले नेपालमा बसेर पनि अथवा विदेशमा बसे पनि नेपाल आमाको आँसु पुछ्नलाई जसले योगदान गरेको छ, त्यो व्यक्तिलाई हामीले आज एवार्ड गर्दैछौँ। यसको मतलब के हो भने यो एवार्ड जसले चाहिँ देशको लागि ज्यान, होइन, प्राण दिएर चाहिँ आफ्नो आमालाई माया गरेर आफ्नो आमाको नेपालको जुन स्थिति छ त्यसलाई चाहिँ, होइन, एकदमै चेन्ज ल्याउनको लागि जुन गरिन्छ, त्यो व्यक्तिहरूलाई हामी नोमिनेट गरिन्छ। यही हिसाबले हामीले विभिन्न क्षेत्रबाट हामीले नोमिनेट गरेको हो। र हामी खुसी पनि छौँ। यो जुन हामीले गर्दाखेरि प्रायः अहिले संसारको मान्छेहरूलाई, होइन, यो चासोको कुरा बनिरहेको छ, यो बन्नु नै आवश्यक छ। यसले के ल्याउँछ भने हामी सबैजना एक भएर नेपाल आमालाई सेवा गर्नु पऱ्यो र नेपाल आमा आँसु पुछ्नु पऱ्यो भन्न म चाहन्छु।
Thank you दाइ, thank you so much. हुन्छ, आज हजुर यति टाढाबाट आउनुभएको छ, यहाँलाई न्युयोर्कमा स्वागत छ। आजको अवार्डको कार्यक्रममा के, आजको बारेमा के भन्नुहुन्छ हजुरले, भन्नुहोस्।
एकदमै राम्रो।
हामी नेपाली ग्लोबलले किन यति राम्रो मान्छेलाई दिइरहेछ कि कसरी मूल्याङ्कन गर्यो भनिदिनुहोस् त।
यो हामी नेपालीले जो उत्कृष्ट, सर्वश्रेष्ठ नेपाली र नेपालीहरूलाई गरेको हुन्छ, त्यसलाई नै यो अवार्ड हामीले प्रदान गरेका छौँ। यो हामीले सुरुवात गरेका छौँ। अब जोसुकै व्यक्तिले पनि देशको लागि र परदेशमा रहेको नेपालीहरूको लागि गरेका हुन्छन्, उनीहरूलाई चाहिँ हामीले यो अवार्ड प्रदान गर्छौँ। धन्यवाद। हेलो।
Hello America.
Hello America, होइन?
हजुर।
तपाईँहरूले चाहिँ सूचना मार्फतबाट सम्पूर्ण नेपालीहरूको माझमा पुर्याइदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you दिदी, thank you so much, स्वागत छ यहाँलाई। ल सुन्दा दिदी, हजुर यति ह्याप्पी मान्छे हो अल the time, होइन? यति ह्याप्पी मान्छे, एलएमा यति ठुलो लिडरसिप भएको मान्छे, तपाईँ के भन्नुहुन्छ, न्युयोर्कमा कस्तो फिल गरेर राख्नु भएको छ भन्नु त?
आज एकदमै नै रमाइलो भइरहेछ। हामी नेपाली ग्लोबलबाट चाहिँ यो अवार्डको चाहिँ आयोजना गरिएको छ र सही मान्छेहरूलाई अवार्ड दिइएको छ। अवार्ड भनेको यो चान्चुने कुरा होइन। अवार्ड भनेको जनताको आवाज हो र राम्रो काम गर्नेहरूलाई चाहिँ यसरी अवार्ड दिएर जनताले संसारसम्म सामु आफ्नो चाहिँ भनाइहरू पनि राख्ने मौका पनि हो र उहाँहरूले राम्रो कामहरू गर्नुभएको छ जनता र देशको लागि र बुढाबुढी र हाम्रा चाहिँ मुद्दाहरू छन्, सिटिजनसिपका मुद्दाहरू छन्, धेरै यस्ता खालका चाहिँ विदेशमा बस्ने नेपालीहरूको लागि पनि उहाँहरूले धेरै कामहरू गर्नुभएको छ र स्वदेशलाई पनि उहाँहरूले चाहिँ उज्यालो बनाउनु भएको छ। त्यस भएर यो चाहिँ एकदमै सही काम भइरहेछ भन्न चाहन्छु र उहाँहरूलाई स्वागत गर्दै उहाँहरूलाई कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु।
Thank you दिदी, thank you so much, thank you हजुर।
नेपाली, हामी नेपाली, नेपाली, हामी नेपाली। सातै समुद्र तरेर मुगलानी भए पनि, सातै समुद्र तरेर मुगलानी भए पनि, जन्मेको माटो प्यारो, गर्व छ हामीलाई पनि। जन्मेको माटो प्यारो, गर्व छ हामीलाई पनि। विपनीमा छेकिए नि, सपनीमा झलझली, जागए नि, जे भए नि, जागए नि, जे भए नि, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
All right, if you guys hear us, then let's make some noise. Are you guys ready? All right. Yes, now you guys can hear us properly and you guys can see as well, right?
Yeah.
Yeah, so without any further ado, now is the moment to why we are here. We are here to celebrate the Hami Nepali Global Hero Award 2025.
Ladies and gentlemen, this award is a very prestigious award. It's Hami Nepali Global Hero Award 2025, Adhikar.
नमस्कार, मेरो नाम नर्मदा छेत्री र म अधिकारमा अहिले को-इडीको रूपमा काम गर्छु र मैले अधिकारमा काम गरेको पनि 18 वर्ष भयो। तर यो अवार्ड यति सम्मानित छ कि अधिकार 2005मा जन्मेर यो हप्ता मात्रै सफलतापूर्वक 20 वर्ष पुरा गरेको छ र फेरि पनि यसले हामीलाई ऊर्जा दिएको छ, सशक्त।
Resonated deeply, touching the hearts of many. The Hami Nepali Global Hero Award in the literature category is proudly presented to Mr. Pasang Sherpa.
यहाँलाई धेरै धेरै बधाई, पासाङ सर, Hami Nepali Global Hero Award in the literature category, Mr. Pasang Sherpa. Congratulations, sir.
Award प्राप्त गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। साथै यस्तो प्रेरणादायी कार्यक्रम आयोजना गर्नुहुने आयोजक संस्थाप्रति म विशेष धन्यवाद दिन चाहन्छु।
The recipient is better off, obviously, because he or she received the money. But at the same time, the giver Has received immense joy and the pleasure of giving. So think of that and try to help whoever is in situation. Not everybody is as lucky as you are or I am. In that position, let me tell you one more story of my personal journey.
Huge round of applause to Mr. Pasang Lama.
यो अमेरिकाको भिसा झुकेर परेको हेर्नुहोस्। हेर्नुहोस् है, दुई दुईचोटि सबै गरेको हो नि त। तर यहाँ आउँदा चाहिँ त्यो रहरले एकदम अमेरिकाको लाइफ बिताउँछु भनेर आएको होइन नि त। अब बिजनेसम्यान बन्छु भनेर आएको होइन। तर यहाँ आएपछि के भयो भने, अब तपाईँले अब म नेपालमा 2000, अब नेपालबाट म फ्रस्ट्रेट भएर आएको मान्छे त हो नि। यहाँ आउँदाखेरि आउने बित्तिकै बाउहरूको आँसु कसरी पुछ्ने भन्ने सबै छोराको सपना हुन्छ।
Sports serve as a powerful bridge uniting Nepalese both at home and abroad. Playgrounds and social media often highlight moments of unprecedented support from Nepalese around the world. Recently, a female athlete brought immense joy and pride to the nation with her outstanding performance. Her name, now etched in the hearts of all Nepalese, serve as a source of inspiration. Representing Nepal on the international stage, she continues to excel by joining renowned clubs and delivering remarkable performances. For her outstanding achievement in sports, the Hami Nepali Global Hero Award for Best Performance in the field of sports is proudly presented to Miss Sabitra Bhandari, fondly known as Samba. Live in the service of others. One such remarkable individual is a woman who, through her soothing voice and compassionate words, has been spreading the teachings of Buddha and the message of peace across the world.
25 in the social service category, Ani Choying Dolmaजीलाई धेरै धेरै बधाई, congratulations and thank you, thank you for everything you do for us. Thank you for everything.
Loved ones, that actually means a lot. कहिलेकाहीँ नजिकको तीर्थ हेला, परको तीर्थ मेला भने जस्तो त्यो उखान धेरै चलिआइरहेको हुन्छ। तर आज चाहिँ यो हामी नेपाली ग्लोबलले त्यसलाई अलिक छुटो तुल्याइदिएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। यस माया र सम्मानलाई अन्तर्हृदयबाट मैले माया र सम्मान गरेँ र तपाईँले गरिराख्न खोज्नुभएका आफ्नै नेपालमा भएका नेपाली आमाका सबै छोराछोरीहरूले देश विदेश जहाँ रहे पनि, देशैभित्र रहेर पनि आफ्नो मातृभूमिप्रतिको आफ्नो जिम्मेवारी या आफ्नो कर्तव्यलाई सही ढङ्गले समर्पित भएर सेवा गर्नमा लागि पर्दै आएका जति सबैलाई एक्नोलेज गर्ने जुन प्रयास हजुरले गर्नुभएको छ, जमर्को गर्नुभएको छ, त्यसप्रति साँच्चीकै अन्तर्हृदयदेखि सम्मान गर्न चाहन्छु।
Communication, hard work, community support, and positive attitude, and truly valued. Your extensive experience, including your roles as past administrative officer, as
Bimal Kumar खड्काज्यूलाई पनि धेरै धेरै बधाई and to Isabella as well. यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। हाम्रो डायमन्ड स्पोन्सर अर्जुन खड्काज्यूलाई धेरै धेरै धन्यवाद। We truly appreciate your support, sir. Thank you so much. Thank you, sir. The fair has profoundly impacted the community. Ladies and gentlemen, CPA Pashupati Shrestha. Thank you so much, Pashupati Dai, for all the support that you've been providing. Nepali इभेन्ट्सहरूमा पनि उहाँले धेरै सपोर्ट देखाइराख्नु भएको हुन्छ सधैँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
Khatiwada.
Deepak Khatiwada सरलाई पनि धेरै। Krishna Pandey.
He has showcased his versatility by composing music and background scores for over 100 Nepalese films and creating more than 2,000 commercials. For over three decades, he has remained a cornerstone of the Nepali music scene, enriching it with his unparalleled talent. The Hami Nepali Global Hero Award in the category of Art and Culture is presented to Mr. Sanjay Shrestha.
Guys, more active. Make some noise.
सबैतिर लास्ट बेन्चर्सहरू चाहिँ सबभन्दा एकदम लाउड एन्ड एनर्जेटिक नै हुनुहुँदो रहेछ। It's so good. Finally हामीले सबै हाम्रो अडियन्सको अनुहार पनि देख्न पायौँ, होइन अघिदेखि?
Yes, indeed. The beautiful faces right here. So I can see all the handsome and the beautiful ladies down here. So I can see, yeah, the Kumar Dai all the way from California, Anu Tamang all the way from Texas. फेरि पुनः एकपटक माननीय ज्ञानेन्द्र बहादुर शाहीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र हामी नेपाली ग्लोबल हिरो अवार्ड 2025लाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु।
यो घरदेश छोडेर परदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार छ। र अब मैले अरू केही भन्नु छैन। यो अवार्डका लागि मेरो जुम्ली जनता दाजुभाइ दिदीबहिनीहरूको जुन भरोसा र संसारभरि छरिएर रहेका नेपाली दाजुभाइहरूको विश्वास, यो विश्वासलाई एकसाथका साथ अगाडि बढाउनेछु भन्ने आशा छ। र तपाईँहरूलाई मैले धेरै कुरा गर्नुपर्ने केही देख्दिनँ, तर एउटा मात्र कुरा के छ भने हामी शून्यमा छौँ, केही गर्छौँ भनेर अभिलाषा र आशा छ। त्यो आशाका आवाजका किरणहरू जागजाहिर गरेका छौँ, तर त्यो शक्ति पुगेको छैन। तपाईँहरू संसारभरि जहाँसुकै छरिएर बस्नुहोस्, तर नेपालको माया त रहन्छ नि। त्यही।
Is revered as the fourth And financial interests over truth. In such a landscape, one journalist and television host stands out for his fearless questioning of relevant individuals and leaders, regardless of time or place.
And the award in the category of journalism goes to Mr. Rishi Dhamala.
Yes, उहाँको
Daily power outages plunging the nation into darkness. Life was unbearable until a visionary leader stepped forward. With fearless determination and honesty, he ended corruption in the energy sector and brought light to every home. He revealed that Nepal had enough electricity to meet its needs. Under his leadership, the country was freed from years of power outages and light returned to every home. His work proved that with an honest and capable leader in the right position, a nation
हामी नेपाली Global Hero Award 2025, Kulman Ghising sir. Can we have a huge round of applause, please? Can we have a huge, huge, huge round of applause, Kulman sir को लागि?
धन्यवाद। सर्वप्रथम म यो हामी नेपाली ग्लोबलका अध्यक्ष अमित लामाज्यू लगायत उहाँका सम्पूर्ण टिमलाई आजको यो हिरो अवार्ड मलाई पनि प्रदान गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो नमस्कार। वास्तवमा मलाई आज अलिकति अड लागिरहेको छ, किनभने एउटा व्यक्ति जसको पर्फर्मेन्स चाहिँ जेरो भनेर बर्खास्तीमा परेको मान्छेलाई अवार्ड दिँदै गर्दाखेरि उहाँलाई पनि अब अप्ठ्यारो पर्छ कि जस्तो लाग्छ।
And one just awardees, हामीले जोरदार ताली। अब यसै मौकालाई फाइदा उठाउँदै हामी पनि जोइन हुन्छौँ। धन्यवाद।
सर्वप्रथम त एवार्ड पाउनुभएको सम्पूर्ण एवार्ड विनरहरूलाई हामी नेपाली ग्लोबलको तर्फबाट म धन्यवाद दिन चाहन्छु। गर्ने विचार 3 वर्षदेखि नै मेरो दिमागमा मलाई परेको थियो र आज म अमेरिकामा आएर 25 वर्ष भन्दा अगाडि पनि मैले समाजसेवा गरेर आएको र अमेरिकामा आएर पनि समाजसेवा गर्नु पाउनु नै मेरो लागि गौरव कुरा हो। र मैले किन जोडेँ भने मैले समाजसेवा गर्न लाग्दाखेरि मेरो परिवार, सम्झना खड्का मेरो वाइफ र मेरो छोरी आश्लिषा लामा र मेरो छोरा आश्विन लामा, यिनीहरूले मलाई कहिले पनि कुनै पनि दिनमा पनि यिनीहरूले मलाई चाहिँ यो सोधेन कि ड्याडी तपाईँले किन हामीलाई छाडेर टाढा टाढा जानुहुन्छ, सधैँ अरूको सेवा गर्छ भनेर मलाई कहिले पनि प्रश्न गरेन। र उनीहरूले मलाई सधैँ सधैँ मलाई साथ दिएको हुनाले म मेरो परिवारलाई thank you दिन चाहन्छु। र हामी नेपाली ग्लोबल हिरो एवार्ड हामीले किन गरेको भने हामी नेपाली ग्लोबल यस्तो एउटा संस्था हो जुन संस्था जातीयता, धर्म र राजनीतिभन्दा माथि उठेर बनाएको संस्था हो। हाम्रो संस्थाले सबैलाई उति नै माया गर्छ र हाम्रो संस्थाले कुन पार्टीको मान्छे हो, कुन गरेको छ। र हामी नेपाली ग्लोबलको बारेमा तपाईँहरूलाई अलिकति छोटकरी भन्न चाहन्छु, यो संस्था कसरी जन्मियो भनेर। आजभन्दा 50 वर्ष पहिले कुरा गरौँ, म बुढानीलकण्ठ स्कुलमा पढ्न जाँदाखेरि म त्यो बेला सानै थियो, 4 क्लासमा पढ्न जाँदाखेरि मेरो गाउँको, मेरो जिल्लाको मान्छे सबैजनाले के भन्थ्यो भने, आहा, हाम्रो भाइ पनि पढ्न गयो विदेशमा, यति राम्रो बोर्डिङ स्कुलमा, अब त यो भाइ पढेर ठुलो भएपछि केही न केही यसले विकास गरेर हामीले सुख पाउँछ भन्ने त्यो हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीलाई त्यो आशा थियो। त्यसै गरी हामी जब स्कुलबाट छुट्टी भएर गाउँमा जान्थ्यौँ तिहारको बेला, र त्यस बेला मलाई सबै दाजुभाइ, गाउँको दाजुभाइ दिदीबहिनी आमाहरूले चाहिँ मलाई बोलाएर कुनैले माई खुवाउँथ्यो, कुनैले चाहिँ मलाई माया गरेर कान्छा तिमी आज कस्तो छ भनेर मलाई सोध्थ्यो। कारण किनभने उहाँहरूलाई एकदम विश्वास थियो कि म प्रति। तर टाइम बित्दै गयो, टाइम बित्दै गयो, म अगाडि बढ्दै गयो र म विभिन्न, मैले कहिले पनि त्यो गाउँमा नफर्केर हेरेर म अमेरिका पुग्यो, कोही जापान पुग्यो, कोही जर्मन पुग्यो, कोही अस्ट्रेलिया पुग्यो। तर हामीले आफ्नै जिन्दगी त्यहाँ मस्तीले बितायो। जब म 30 वर्षपछि, अब कुनै साथी 15 वर्षपछि अथवा कुनै 10 वर्षपछि त्यो आफ्नो गाउँमा फर्किँदा हामीलाई के लाग्थ्यो भने, म सानो हुँदा त यिनीहरूले मलाई यस्तो माया गर्थ्यो भने, अहिले त म विदेशबाट आएको छु, अमेरिकाबाट आएको छु, अब यिनीहरूले त मलाई त टाढैबाट चाहिँ ओ भाइ कहिले आयो भन्ला भनेर माया गर्ला भनेर मैले सोचमा एकदम दङ्ग परेर जब म गाउँ छिरेको थिएँ, तर त्यो गाउँको मेरो दाजुभाइ दिदीबहिनी आमाले मलाई टुलु टुलु मात्रै हेरिरहेको थियो। अनि मलाई अचम्म लाग्यो। पहिला सानो हुँदा त्यही आमा बाउले मलाई बोलाएर दही खुवाउँथ्यो, माया गर्थ्यो, तर आज आएर चाहिँ ती आमाहरूले, त्यो दाईहरूले कहिले पनि मलाई चाहिँ वास्तै नगरिदिएपछि मलाई अचम्म लागेर म अमेरिका फर्केँ। अमेरिका फर्केँ, जस्तो तपाईँले जुन भिडियोमा देख्नुभएको थियो पहिला, म त्यस्तै गरी एउटा कपमा कफी लिएर त्यो हिमालमा त्यो हिउँ परेको बेला त्यो झ्यालमा बसेर मैले सोच्न लागेँ, साँच्ची मैले के गरेछु त, मैले ठुलो भुल गरेछु भनेर चाहिँ अब मैले संसार सबैतिर मैले हेर्दाखेरि नेपाल आमालाई पनि देखेँ। नेपाल आमाको स्थिति यस्तो थियो कि जुन अहिले नेपाल आमालाई तपाईँ हामीको खाँचो छ। नेपाल आमाले संसारभरि आफ्नो छोराछोरीहरू देखिरहेको छ, तर नेपाल आमालाई यो अवस्थामा के चाहेको छ भने मेरो छोराछोरीले आएर मलाई सेवा गर्छ कि, मलाई माया गर्छ कि, मलाई आमा म आइपुग्यो भनेर भन्छ कि भन्ने त्यो आशा बसिरहेको छ। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, नेपाल आमालाई, नेपालमा बसेको दाजुभाइ दिदीबहिनीलाई के गर्नुपर्छ भनेर हामी नेपाली ग्लोबल 2018मा जन्म भएको हो। र यो संस्थामा कुनै राजनीति हुँदैन, कुनै धर्म हुँदैन, कुनै जाति हुँदैन। र आज यो एवार्ड गर्नेको मुख्य कारण, हामी नेपाली ग्लोबल हिरोको एवार्ड गर्ने मुख्य कारण के हो भने चाहिँ आज हामीले विभिन्न एवार्डेडहरूलाई हामीले एवार्ड दिएको छौँ। कारण किन भन्दाखेरि चाहिँ यदि हामीले पनि स्वदेश अथवा विदेशमा बसेर नेपाल आमाको आँसु पुछ्ने काम गर्छ भने त्यस्तो व्यक्तिहरूलाई हामीले सम्मान गर्छ। जस्तै